धेरै धेरै धन्यवाद जनताका आवाजहरू लेख्नुहुने कवि चन्द्रबहादुर उल्लकलाई। अब फेरि आजको यस कार्यक्रमका विशेष अतिथि कवि तीर्थ श्रेष्ठका कविताहरू सुन्नेतिर लागौँ। म आफ्ना बाँकी कविताहरू हामी समक्ष प्रस्तुत गर्नका निम्ति कवि तीर्थ श्रेष्ठलाई अनुरोध गर्छु।
म यहाँ कविता पाठ गर्दैछु, उता दर्शक दीर्घामा मेरो श्रीमती खोकी पाठ गर्दैछिन्। मलाई लाग्यो यो मेरो श्रीमानले मलाई व्यवस्था गर्यो भने उनलाई खोकी लागेको होला, र उनकै नाममा दुईवटा मुक्तकबाट म यो आरम्भ गर्न चाहन्छु। हृदयमा अमरताको गाथा झैँ म लेखिन सकूँ, तिम्रो हृदयमा अमरताको गाथा झैँ म लेखिन सकूँ, उकाली ओह्राली जहाँ खोज्छौ त्यहाँ म भेटिन सकूँ, दुनियाँका झैँ हजार कामना छैन, दुनियाँका झैँ हजार कामना छैन, एउटै कामना छ, तिमीले आँखा उघार्दा पनि चिम्लँदा पनि म देखिन सकूँ, तिमीले आँखा उघार्दा पनि चिम्लँदा पनि म देखिन सकूँ। अब मलाई लाग्छ खोकी आधी भयो होला, अब बाँकी आधी खोकी पनि हटाउनुपर्छ। त्यसकारण एउटा अर्को मुक्तक उनको नाममा। तिमीसँग जति कुरा गरे पनि थाक्दिनँ म, तिमीसँग जति कुरा गरे पनि थाक्दिनँ म, मनमै राखेको छु तिमीलाई, छोडेर कहीँ भाग्दिनँ म, सारा संसार एकातिर तिमी एकातिर, देउतै आएर सोधे पनि तिमी बाहेक अरू केही माग्दिनँ म, देउतै आएर सोधे पनि तिमी बाहेक अरू केही माग्दिनँ। अब म ढुक्क छु, मेरो श्रीमतीको खोकी निको भयो होला। म पुनः काठमाडौँ फर्कन चाहन्छु। काठमाडौँ मैले असाध्य मन पराउने ठाउँहरूमध्ये एउटा हो। तर मलाई बेला मौकामा केही साथीहरूको दोषारोपण के छ भन्दा यो काठमाडौँ विरोधी हो भन्ने। कुनै पनि देशको बासिन्दाले आफ्नो देशको राजधानी सुसंस्कृत, सभ्य र उन्नत भएको देख्न चाहन्छ। त्यहाँको विसङ्गतिले, त्यहाँको विकृतिले कुनै पनि देशको नागरिक सच्चा नागरिक हो भने उसको छाती पोल्छ, मुटु दुख्छ र दुखेको कुरा औँल्याउँदा राजधानी वादी वा विरोधी भइँदैन भन्ने म विश्वास गर्छु र राजधानीलाई सम्बोधन गर्छु। ओ काठमाडौँ, आफ्नै चेतनाका किरणहरूको स्पर्शबाट म बिउजेको छु, म तिमीलाई भन्दैछु ओ काठमाडौँ, सिँगान, खकार, थुक र मलमूत्रले आच्छादित छौ तिमी। आफ्नै चेतनाका किरणहरूको स्पर्शबाट म बिउजेको छु र तिमीलाई भन्दैछु ओ काठमाडौँ, सिँगान, खकार, थुक र मलमूत्रले आच्छादित छौ तिमी। कसले काटिदियो तिम्रो हात, कसले भाँचिदियो तिम्रो खुट्टा, कसले टालिदियो तिम्रो आँखा, कसले खोसिदियो तिम्रो बोली, र चुपचाप सरेर बसेका छौ तिमी। ओ काठमाडौँ, तिम्रो बागमतीमा सूर्य किरण नाक थुन्छ, तिम्रो विष्णुमतीको छेउबाट प्राणवायु भाग्छ, कुन मञ्जुश्री पर्खेर बसेका छौ तिमी? पाँच तारे होटलका ककटेल डिनरहरूमा किन पस्किन सक्दैनौ सिँगान, खकार, थुक र मलमूत्र? ओ काठमाडौँ, तिम्रो बागमतीमा सूर्य किरण नाक थुन्छ, तिम्रो विष्णुमतीको छेउबाट प्राणवायु भाग्छ, कुन मञ्जुश्री पर्खेर बसेका छौ तिमी? पाँच तारे होटलका ककटेल डिनरहरूमा किन पस्किन सक्दैनौ तिमी सिँगान, खकार, थुक र मलमूत्र? तिम्रा डबलीहरूमा बेइमानीका दहीलीलाहरू मञ्चित भइरहेका छन्, तिम्रा पटाङ्गिनीहरूमा इतिहास बिक्रीका लागि सजाइएका छन्। न तिमी लाखे नचाएर तर्साउन सक्छौ अपराधीहरूको शासनलाई, न तिमी लाखे नचाएर तर्साउन सक्छौ अपराधीहरूको शासनलाई, न तिमी जिउँदा ख्याकहरूलाई टुँडिखेलमा भात पस्केर मन्साउन सक्छौ। ओ काठमाडौँ उठ, खडक साट्न छोडिदेऊ। ओ काठमाडौँ उठ, खडक साट्न छोडिदेऊ। ओ काठमाडौँ उठ, खुट्टा कमाउन छोडिदेऊ। ओ काठमाडौँ उठ, भातेहरूको भजन गाउन छोडिदेऊ। ओ काठमाडौँ उठ, घोडा बन्न छोडिदेऊ।
ओ काठमाडौँ उठ, घोडा बन्न छोडिदेऊ, अजङका दलाल गाथाहरू मुनि थिचिएर मृत्यु पर्खेर नबस्नु काठमाडौँ। अजङका दलाल गाथाहरू मुनि थिचिएर मृत्यु पर्खेर नबस्नु काठमाडौँ। पाखण्ड पर्वका नायकहरू समक्ष घुँडा नधस्नु काठमाडौँ। ओ काठमाडौँ, अपराधी हातहरूबाट श्रृङ्गारको स्वप्न व्यर्थ छ। ओ काठमाडौँ, अपराधी हातहरूबाट श्रृङ्गारको स्वप्न व्यर्थ छ। धन्यवाद। लुम्बिनी उनको त्यो महान समर्पण, संसारका निम्ति गृहत्याग गर्न लागेका गौतम बुद्धलाई आफ्ना निम्ति छेक्नु यशोधराको धर्म थिएन। उनले जुन महान धर्म निर्वाह गरिन् त्यो मलाई लाग्छ महानताको चरम शिखर र उत्कृष्ट नमुना हो। म तिनै यशोधरालाई सम्मान गर्दै एउटा कविता सुनाउँछु। म यशोधरा। यशोधरा र गौतम बुद्धको कथा दीपङ्कर बुद्धको पालादेखि सुरु हुन्छ भन्छन्। दीपङ्कर बुद्ध जुन ठाउँमा एकचोटि दीपङ्कर बुद्ध विभिन्न ठाउँको भ्रमण गर्दै एक ठाउँमा पुग्ने बेलामा एकजना युवक थिए त्यो ठाउँमा, सुमेध नाम गरेका, र एउटी युवती थिइन् सुमित्रा नाम गरेका। युवक अध्यात्मप्रति आकर्षित थिए, युवती वयसमा प्रवेश गरिरहेकी थिए। उनलाई कुनै सुन्दर युवकको खोजीमा उनी थिइन्। र त्यो बेलामा सुमेध र सुमित्राको भेट भयो। भेट कसरी भयो भन्दा दीपङ्करलाई फुल चढाउन सुमेध चाहन्थे, तर कहीँ गाउँ बस्तीमा फुलै भेटिएन। नभेटिँदा 8वटा कमल पुष्प लिएर बसेकी एउटी युवतीमाथि सुमेधको आँखा पर्यो र त्यो युवती थिइन् सुमित्रा। र उनीसँग कमल पुष्प माग्दा सुमित्राले 5वटा कमल पुष्प उनलाई दिए र 3टा आफ्नो भागमा राखे र प्रेम प्रस्ताव राखिन्, म तिमीसँग विवाह गर्न चाहन्छु। अनि सुमेधले भने, होइन, म धर्मको बाटो लागेको मान्छे, मबाट तिमीले यो अपेक्षा राख्नु उचित हुँदैन। यो संवाद गर्दा गर्दै उनीहरू दीपङ्कर बुद्ध कहाँ पुगे र दीपङ्कर बुद्धले उनीहरूलाई देख्नासाथ भने, सुमेध र सुमित्रालाई सम्बोधन गरेर भने, सुमित्राले जे भनेकी छिन् सुमेध तिमीले त्यो मान। सुमित्रा जिन्दगीभर तिम्रो यो जुनीमा मात्र होइन, कैयन कैयन जुनीसम्म, त्यो जुनीसम्म जुन बेलासम्म तिमी बुद्धत्व प्राप्त गर्दैनौ त्यो जुनीसम्म तिम्रो साथ रहन्छन् र समर्पणको नमुना भएर रहन्छन्। त्यसकारण उनले भनेको कुरा स्वीकार गरेर अहिले गृहस्थीमा प्रवेश गर भनेर दीपङ्कर बुद्धले आज्ञा। जीवन चक्रका अनेकौं उपक्रममा म तिमीसँगै थिएँ सिद्धार्थ। जीवन क्रमका अनेकौं उपक्रममा म तिमीसँगै थिएँ सिद्धार्थ, अहिले पनि तिमीसँगै छु। रहर लाग्दो फुल भएर बाँच्ने कसैको रहरको लागि जग भएर चुपचाप बसिदिने सायद कोही हुनुपर्छ। रहर लाग्दो पुल भएर बाँच्ने कसैको रहरको लागि जग भएर चुपचाप बसिदिने सायद कोही हुनुपर्छ। चेतनाको ज्योति भएर जगमगाउने कसैको इच्छाका लागि अँध्यारोलाई आत्मसात गरेर बसिदिने कोही हुनुपर्छ। सिद्धार्थ, युग युगान्त तिमीसँग बाँच्न पाउनुको आनन्द मेरा लागि कहिले निर्वाणभन्दा कम भएन। सिद्धार्थ, युग युगान्त तिमीसँग बाँच्न पाउनुको आनन्द मेरा लागि कहिले निर्वाणभन्दा कम भएन। तिम्रो आलोकमा दुनियाँ आलोकित भइरहेको दृश्य मेरो लागि स्वयं प्रकाशपुञ्ज हुनुभन्दा कम भएन। दुनियाँका नजरमा यी सब के के हुन् मलाई थाहा छैन। दुनियाँका नजरमा यी सब के के हुन् मलाई थाहा छैन। मेरो नजरमा मेरो जीवन प्रेममा समर्पणभन्दा कहिले कम भएन। प्रेममा मरुभूमि मरुभूमि हुन्न, पीडा पीडा हुन्न। प्रेममा सबैभन्दा ठुलो कुरा भेदका कुनै पर्खाल हुन्नन्, तुलनाका अग्लाइ र होचाइहरू हुन्नन्। सिद्धार्थ, म अझै कैयन जुनी तिमीसँगै जिउन चाहन्छु। सिद्धार्थ, म अझै कैयन जुनी तिमीसँगै जिउन चाहन्छु। तिम्रो बाटोमा दुबो भएर ओछिन चाहन्छु।
तिम्रा प्रत्येक पैतलाको सुखद स्पर्शमा आनन्दको महान शिखर चुम्न चाहन्छु। म यशोधरा चुपचाप तिमीलाई महासागर ठानेर एउटा सानो खोल्सी झैँ तिमीमै बिलाउन चाहन्छु। म यशोधरा चुपचाप तिमीलाई महासागर ठानेर एउटा सानो खोल्सी झैँ तिमीमै बिलाउन चाहन्छु। धन्यवाद। धेरै विषयमा मैले शासनारूढ एक हुल पातकीहरूबीच मलाई मेरो कविको शिर झुकेको मन पर्दैन। शासनारूढ एक हुल पातकीहरूबीच मलाई मेरो कविको शिर झुकेको मन पर्दैन। बरु भोक्कै मरोस् मेरो कवि, मलाई उसको कान्ति मरेको मन पर्दैन। बरु भोक्कै मरोस् मेरो कवि, मलाई उसको कान्ति मरेको मन पर्दैन। अक्षरका फुलहरूले कविसँग सुगन्ध माग्छ, कवि अक्षर फुलहरूलाई सुगन्ध दिन्छ र अक्षरहरू जीवित हुन्छन्। अर्थात् प्राण प्रतिष्ठाको यो अनुष्ठान कवि बेगर सम्पन्न हुँदैन। अक्षरका फुलहरूले कविसँग सुगन्ध माग्छ, कवि अक्षर फुलहरूलाई सुगन्ध दिन्छ र अक्षरहरू जीवित हुन्छन्। अर्थात् प्राण प्रतिष्ठाको यो अनुष्ठान कवि बेगर सम्पन्न हुँदैन। कविहरू स्तुति नगाउनु, कविहरू स्तुति नगाउनु, कविहरू चुक्नु हुँदैन। अक्षरको जीवनदाता अँध्यारोको अगाडि झुक्नु हुँदैन। सत्ता र अक्षरको सम्बन्ध कहिले प्रगाढ भएन, कहिले प्रगाढ हुँदैन। सत्ता शासन सोध्छ, अनुशासन बिर्सन्छ। सत्ता शासन सोध्छ, अनुशासन बिर्सन्छ। कवि अनुशासन बिर्सन्छ, शासन सोध्दैन। आत्मानुशासनभन्दा पर कवि सत्ता छैन, शासनभन्दा पर पातकीहरूको सपना छैन। यो बेमेल बेमेल बीच अनुदानमा अभिनन्दन नखोज्नु कविहरू, यो बेमेल बेमेल बीच अनुदानमा अभिनन्दन नखोज्नु कविहरू, बिन्ती विशाल पुरस्कार नथाप्नु कविहरू। कवि हुनुभन्दा ठुलो पुरस्कार कविलाई कुनै सत्ताले दिन सक्दैन। कवि हुनुभन्दा ठुलो पुरस्कार कविलाई कुनै सत्ताले दिन सक्दैन। धन्यवाद। यो त्रिभुज एउटा निर्माण गरेको जस्तो लाग्यो। कुनै एउटा जमाना थियो, सर्वभक्त र म पोखराको छेउको एउटा गाउँ खुब गइरहन्थ्यौँ। हामीलाई खुब दोषारोपण पनि हुन्थ्यो। त्यहाँ तिनजना दिदीबहिनी थिए, तिनीहरूसँग नाम जोडेर हामी बडा लान्छित पनि भइरहन्थ्यौँ। त्यो लान्छनामा कहिलेकाहीँ सर्वभक्तले पनि मलाई लान्छित गर्थ्यो, म पनि कहिलेकाहीँ उनलाई लान्छित गर्थेँ। गफै नलायो हाँस्ने मौका पनि हुँदैन थियो। अनि एक दिन हामी त्यो ठाउँको नाम पञ्चासे हो, पञ्चासे गयौँ, दुई भाइ उक्ल्यौँ। पञ्चासेबाट फर्कने दिन अत्यन्त बाक्लो हिउँ लाग्यो। हिउँमा बाटो पहिलाउन कठिन हुन्छ। त्यहाँ एउटा रुख थियो, तर कुनै पातै थिएन। त्यसको तल मैले सर्वभक्तलाई उभिनलाई भने अनि फोटो खिच्न खोजेँ। मनमा कहाँ कहाँ बेग्लै तर्कना चल्यो र मैले उनलाई उनी उभिएको छेउमा लट्ठीले हिउँमा नाम लेखेँ, सर्वभक्त भनेर। नाम र मान्छे दुवैको फोटो खिचेँ। त मलाई राति भएपछि त्यहाँ पोखरा फर्किसकेपछि चिन्ता लाग्यो, मेरो त्यो साथीको नाम बाँकी छ त त्यहाँ। अनि त्यसपछि एउटा कविता लेखेँ, हिउँमा लेखिएका नामहरू, जसलाई मेरा साथी सङ्गीतकार आभासले सङ्गीतबद्ध गर्नुभएको छ र आफ्नो सुमधुर गला पनि दिनुभएको छ। म त्यो कविता वाचन गर्न चाहन्छु, हिउँमा लेखिएका नामहरू। हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नामहरू। हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नामहरू। एकछिनपछि हिउँ थपियो भने रहने छैनन् हाम्रा नामहरू। एकछिनपछि घाम लाग्यो भने पनि बाँकी रहने छैनन् हाम्रा नामहरू। हामी रहँदा रहँदै नरहने हाम्रा नामहरू। हामी नरहँदा कसरी रहलान् हाम्रा नामहरू। हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नामहरू। तपाईँहरूले धेरै पुस्तक पढ्नु भएको छ, दर्शनशास्त्रका पुस्तक पढ्नु भएको छ, भात कसरी पकाउनेदेखि लिएर भात कसरी फाल्नेसम्म विषयका पुस्तकहरू पढ्नु भयो होला। र पानाहरू नभइकन पनि पुस्तकहरू पढ्न सकिन्छ, अक्षरहरू नभइकन पनि पुस्तकहरू पढ्न सकिन्छ। र त्यस्तै एउटा पुस्तकको कविता म सुनाउँछु, प्रेमको पुस्तक। तिमी थियौ म थिएँ, तिमी थियौ म थिएँ, हामीमाथि अनन्त आकाश थियो, मधुर बरसात थियो, प्राप्ति अप्राप्तिको हिसाब थिएन, तिम्रो र मेरोको कुनै किताब थिएन। तिमी थियौ म थिएँ, हामीमाथि अनन्त आकाश थियो, मधुर बरसात थियो, प्राप्ति अप्राप्तिको हिसाब थिएन, तिम्रो र मेरोको कुनै किताब थिएन। एकाएक आँधी आयो, एकाएक आँधी आयो, एकाएक पहाड खडा भयो, व्यवधानले टाउको उठायो, मबाट तिमी ओझेल भयौ, तिमीबाट म ओझेल भएँ। यसरी नहोस् भनेको कुराको प्रारम्भ भयो। एकाएक आँधी आयो, एकाएक पहाड खडा भयो, व्यवधानले टाउको उठायो, मबाट तिमी ओझेल भयौ, तिमीबाट म ओझेल भएँ। यसरी नहोस् भनेको कुराको प्रारम्भ भयो। अहिले पनि सम्झिन्छु सिसौका बोटहरू र नदी तटका अनन्त लाग्दा क्षणहरू। तिमी छौ म पनि छु, तिमी छौ म पनि छु, हामीसँग ती दिनहरू छैनन्, तर ती दिनहरूभन्दा सुखद छन् ती दिनका सम्झनाहरू। म त्यसैको उज्यालोमा पढिरहेको छु प्रेमको पुस्तक, म त्यसैको उज्यालोमा पढिरहेको छु प्रेमको पुस्तक। धन्यवाद। श्रद्धाञ्जली स्वरूप र संसारका सम्पूर्ण आमाहरूका नाममा सम्मान स्वरूप यो कविता वाचन गरेर आफ्नो वाचनलाई यहीँ टुङ्ग्याउन चाहन्छु। त्यसभन्दा अगाडि मलाई मेरा समकालीन साथीहरूले यहाँसम्म उत्साहवर्धनका निम्ति आइदिनु भएको छ। म उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। नाम लिएँ भने छुट्न सक्छ, छुट्यो भने चित्त दुख्न सक्छ, त्यस कारण सबैले म म भनेर ग्रहण गरिदिनु होला। मेरा भाइहरू आउनु भएको छ पोखरादेखि, मलाई भन्दा बढी चिन्ता गर्ने, यो आयोजन सफल हुनका निम्ति चिन्तित हुने मेरो एकजना साथीको नाम त मैले लिनै पर्छ, विकासमान प्रधानाङ्ग, जो भक्तपुरको ज्वाइँ पनि हुनुहुन्छ। ज्वाइँको खातिरदारी भक्तपुरले यसै गरेको छ, त्यो ज्वाइँले मेरो खातिरदारी पनि त्यसै नै गरेको छ। त्यस कारण मेरा निम्ति बडा आनन्दको विषय बनेको छ। मैले देखिरहेको छु धेरै साथीहरू, धेरै राम्रा आख्यानकारहरू यहाँ देखेको छु। पोखरादेखि आएका अरू साथीहरू पनि देखेको छु। मैले अघि नै भने सबैको नाम लिन चाहन्न, सबैलाई म एकमुष्ट अभिवादन गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु र आफ्नो हृदयको आत्मीय न्यानोले सेक्न चाहन्छु। मबाट कहीँ कति कुनै कमी कमजोरी भएको छ भने म एकदम विनम्र भावका साथ क्षमा याचना पनि गर्न चाहन्छु। र आदरणीय नारायणमान दाई, जसको उपस्थिति र जसको प्रेरणादायी उपस्थितिको मैले सम्मान गर्नै पर्छ, र मेरा साथी नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति सर्वभक्त, अब त्यो युमा नाउँ छ कि छैन मलाई थाहा छैन, तर मेरो हृदयमा नाम छ, त्यति आश्वस्त गराउन चाहन्छु। र म आफ्नो अन्तिम कविता अहिलेका लागि गीत बनाएर गाएको छ, जसरी आवासले हिउँमा लेखिएका नामहरू गाउनुभएको छ। र अमृत भाइलाई पनि म अहिले सम्झन चाहन्छु। आमा, आदरणीय मन्जुल दाई, म र फोटो कवि भनेर चिनिने कुमार आले 5 दिनका लागि एउटा यात्रामा गएका थियौँ। पर्वत जिल्लाको डाँडा खर्क 8 थर र पर्वत कास्की स्याङ्जाको दोसाँध 85। त्यो बेलामा खिचिएका फोटोहरू, त्यो बेलामा लेखिएका कविताहरूको एउटा सङ्ग्रह बनाएर हामीले निकाल्यौँ पाइलाका निभहरूले, र त्यहीमा यो प्रकाशित छ। र त्यो अमृत भाइले मलाई एक दिन नमोबुद्ध लगेर सोध्नुभयो, है मैले एउटा बदमासी गरेको छु, तपाईँलाई जानकारी नदिकन भनेर भन्नुभयो। अनि के हो भनेपछि बडो अन्कन अन्कन गरिसकेपछि उहाँले भन्नुभयो, तपाईँको आमा कविता चाहिँ मैले ट्युनिङ गरेको छु, सुन्नुहोस् भनेपछि म प्रफुल्लित भएँ। यस्तो बदमासी फेरि फेरि गर्ने बुद्धि फेरोस् भनेर मैले शुभेच्छा पनि प्रकट गरेँ। र त्यही कविता आमा। आमा हुन साह्रै असजिलो छ पहाड जस्तो। आमा हुन साह्रै असजिलो छ पहाड जस्तो, उचाइमा पुगेर मैदान भइदिनु पर्ने, मैदानमा पुगेर उकाली भइदिनु पर्ने। आमा हुन साह्रै असजिलो छ पहाड जस्तो। सन्तानहरू कहाँ पुग्छन् खोलाहरू जस्तो, सपनाहरू कहाँ पुग्छन् स्वच्छन्द चराहरू जस्तो। आमाहरू पहाड छेउको चौतारी हुन अभिशप्त छन्। आमा हुन अप्ठ्यारो छ, आमा हुन पहाड हुन जस्तै गाह्रो छ, आमा हुन साह्रै असजिलो छ पहाड जस्तो। धन्यवाद।
महानुभावहरूबाट केही विचारहरू सुन्नेछौँ। सबैभन्दा पहिले म आजको यस कार्यक्रममा युवा साहित्य गोष्ठी भक्तपुरका पूर्व अध्यक्ष सुरेन्द्र राज।
तेस्रो कला साहित्य प्रमुख अतिथि श्रद्धेय नेता कमरेड नारायणमान विदुक्षे लोहितज्यू, विशेष अतिथि कवि तीर्थ श्रेष्ठज्यू, अन्य महत्व साहित्य प्रेमी सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन गर्दछु। केही समय अगाडि यही हलमा हामीले आदरणीय कवि तीर्थ श्रेष्ठ उहाँहरूलाई हामीले यसै हलमा स्वागत गरेका थियौँ। यो हलमा दोस्रो बसाइ हो र हामीलाई आशा छ भइरहनेछन्। र हामीले नेपाल क्रान्तिकारी सांस्कृतिक सङ्घले यस्तो महत्त्वपूर्ण भेटघाटमा हाम्रा श्रोताहरूलाई, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई महत्त्वपूर्ण कविताहरू सुनाउनु भयो। त्यसको निम्ति कवि तीर्थ श्रेष्ठज्यूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। नेपाल क्रान्तिकारी सांस्कृतिक सङ्घको एउटा साहित्यिक फाँट यो युवा साहित्य गोष्ठी। युवा साहित्य गोष्ठीले हरेक वर्ष यसरी कला साहित्य मुन्ज्या गर्दै आइरहेको छ। आगामी दिनमा पनि यसले निरन्तरता पाउनेछ यहाँहरूको सहयोग, यहाँहरूको सामिप्यताबाट, र भोलि पनि जारी रहन्छ हाम्रो कला साहित्य मुन्ज्या। यहाँहरूको अझ सहयोगको हामी अपेक्षा गर्दछौँ। यहाँहरू समक्ष यो कविताको बहारमा म सानो एउटा कविता राखेर बिदा हुने प्रयास गर्दछु। मेरो कविताको शीर्षक प्रिय प्योङयाङ। भर्खरै मात्र हामीले चलन चल्तीको भाषामा उत्तर कोरिया भन्छौँ, प्रजको कोरियाको भ्रमण गरेका थियौँ र प्रजको कोरियाकै पाहुनाहरू यही हलमा आएर उहाँहरूले आफ्नो अभिव्यक्ति दिनुभएको थियो। र अघि पनि कुरा उल्लेख भयो, राजधानी सहर एउटा इज्जतको रूपमा लिइन्छ र कहिलेकाहीँ हामी पढ्ने गर्छौँ, सुन्ने गर्छौँ, ब्युटी is curse, अर्थात् कहिलेकाहीँ सौन्दर्य अभिशाप बन्दछ। र हामीलाई थाहा छ कोरिया आज विभाजित छ। हामीलाई के पनि थाहा छ भने खरानीमाथि बनाइएको एउटा सहर प्योङयाङ, र त्यो सहर कति सुन्दर भइसकेको छ, तैपनि त्यही सहरमाथि, त्यही राजधानी सहर, त्यही देशमाथि किन हिलो छ्यापिन्छ? हामी त्यहाँ पुग्दा एउटा प्रश्न साह्रै सोध्न मन पर्यो, यति सुन्दर छ, विश्वमा सुन्दरतम सहर मध्येमा एउटा सहर प्योङयाङ, र विश्वमा अति सुन्दर नदी मध्येमा तेदोङ नदी, राजधानी प्योङयाङ भएर बग्ने नदी, र त्यो तेदोङ नदी पुग्दा, त्यसको अगाडि बस्दा मलाई पनि याद आयो मेरो बागमती, मेरो हनुमन्ते, मेरो विष्णुमती। र साथसाथै याद पनि आयो भर्खरै मात्रको हामीले धेरै सुनेका छौँ, कर्णाली, अप्पर कर्णाली देशमा चर्चामा छ, त्यसै गरी अरुण अझै चर्चामा छ। मलाई ती कुराहरूले, ती नदी, ती राजधानी सहरहरू याद आयो। र प्योङयाङ लगत्तै फेरि ढाका सहर पुग्यौँ, आदरणीय अध्यक्षज्यू पुग्नुभएको थियो र मैले तुलना गर्ने मौका पाएँ, काठमाडौँ, प्योङयाङ, ढाका। र ढाकालाई मैले सम्बोधन गर्न पाइनँ, अहिलेको निम्ति मैले प्रयोग गरेँ प्रिय प्योङयाङ। र त्यसमा तीनवटा शब्द यसमा परेको छ। एउटा सूर्य दरबार भनेर, जहाँ किम इल सुङ प्रेसिडेन्ट किम इल सुङ, राष्ट्रपति किम इल सुङ र किम जोङ इल, जेनरल किम जोङ इलको पार्थिव शरीर त्यहाँ राखिएको छ। त्यसको नाम सूर्य दरबार राखिएको छ, कुमसुसान सन्स प्यालेस भनिएको छ। त्यसै गरी अर्को शब्द छ तेदोङ, त्यो नदीको बारेमा मैले बताइसकेँ। त्यसपछि म्याङयोङदे, राष्ट्रपति किम इल सुङको जन्मस्थान। र ती पक्षहरूलाई मैले, ती शब्दहरूलाई यहाँ मैले उतारेको छु। छोटो छ, यसरी छ। प्रिय प्योङयाङ, मैले आज पवित्र प्योङयाङ देखेँ, मैले आज पवित्र प्योङयाङ देखेँ, मैले आज प्रतिबद्ध प्योङयाङ भेटेँ। प्रिय प्योङयाङ मेरो प्रणाम, कमरेड कोरिया मेरो सलाम। मैले आज प्रफुल्ल प्योङयाङ देखेँ, मैले आज प्रफुल्ल प्योङयाङ देखेँ, मैले आज प्रबुद्ध प्योङयाङ पाएँ। सूर्य दरबारको आभाले प्योङयाङ तेजिलो पाएँ, सूर्य दरबारकै वरपर प्योङयाङ घुमिरहेको देखेँ। तेदोङ नदी, तेदोङ नदी तिम्रो वीरताको साक्षी, म्याङयाङदै पर्वत तिम्रो गौरवको गीत। तेदोङ नदी तिम्रो वीरताको साक्षी, म्याङयाङदै पर्वत तिम्रो गौरवको गीत। प्रिय प्योङयाङ तिमीले धेरै प्योङयाङ जन्माउनु छ। प्रिय प्योङयाङ तिमीले धेरै प्योङयाङ जन्माउनु छ। प्रिय प्योङयाङ तिमीले धेरै प्योङयाङ हुर्काउनु छ। प्रिय प्योङयाङ, प्रिय प्योङयाङ बगैँचामा गिद्धहरू रम्न सक्दैनन्। प्रिय प्योङयाङ बगैँचामा गिद्धहरू रम्न सक्दैनन्, बगैँचामा बाजहरू जम्न पाउँदैनन्, लाटो कोसेराहरू वैभव देख्न मान्दैनन्, झिङ्गाहरूले सरापै सराप हुन्, झिङ्गाहरूले सरापै सराप हुन्, साङ्लाहरूले धिक्कारे धिक्कार हुन्, सिनोमा रम्ने भुवासाहरू विरक्ति हुन्। म प्योङयाङको गीत गाइरहनेछु, प्योङयाङसित प्रीत गाँसिरहनेछु। धन्यवाद।
दिँदा बर्कोमै सही तेलको धारा थप्नुपर्छ भन्छन्। म पनि यतिखेर एउटा प्रान्त माग्न आएको छु हजुर, जङ्गलको प्रान्त। राजाले दिँदा बर्कोमै सही तेलको धारा थप्नुपर्छ भन्छन्। म पनि यतिखेर एउटा प्रान्त माग्न आएको छु हजुर, जङ्गलको प्रान्त। हजुर, मेरो नाम मैनबहादुर शाही अर्थात् राउटेका जेठा। म मैनबहादुर शाही। नेवारको पनि एउटा प्रान्त छ अरे, नेवार राज्य। तामाङको पनि अलग प्रान्त हुन्छ अरे, तामसालिङ राज्य। थारूको पनि छुट्टै प्रान्त हुन्छ अरे, थारुवान राज्य। सबैका भिन्न भिन्न राज्य हुन्छ अरे। अनि हामी मात्र सिङ्गो नेपाल एउटा राज्य मानेर किन बसौँ? हामीलाई पनि एउटा आफ्नो राज्य चाहियो हजुर, राउटे राज्य। आधुनिकताका कस्ता कस्ता आँधी आए, तर जङ्गली पतिङ्गरको रासमा जन्मेका हामीलाई जङ्गल नै प्यारो छ। आधुनिकताका कस्ता कस्ता आँधी आए, तर जङ्गली पतिङ्गरको रासमा जन्मेका हामीलाई जङ्गल नै प्यारो छ। आधुनिकता लोभी हुन्छ, आधुनिकता पापी हुन्छ, आधुनिकता जङ्गलभन्दा डरलाग्दो हुन्छ। त्यही भएर हामीलाई जङ्गल नै संसार लाग्छ। त्यसैले सबैजना जातका नाममा जग्गा नामसारी, सबैजना जातका नाममा जग्गा नामसारी भइरहेको बेला हाम्रो नाममा जग्गा पर्दैन हजुर, देशैभरिकै जङ्गल नामसारी गरी पाऊँ हजुर। हजुरले हामीलाई त्यति प्रष्ट चिन्नुहुन्न सायद, हजुरले हामीलाई त्यति प्रष्ट चिन्नुहुन्न सायद, चिनोस् पनि कसरी, चिन्नुहोस् पनि कसरी। न हामीले राज्य चाहियो भनेर हडताल गर्यौँ, न हामीले प्रान्तको माग गर्दै अनसन बस्यौँ। हामीलाई त लागेको थियो सिङ्गो नेपाल नै हाम्रो साझा राज्य हो, केलाई चाहियो र अलग राज्य। तर यति बेला हाम्रोतिर पनि सभ्यताको हावा अलि चलमलाएको छ, राजनीतिको बतास अलि सुसाएको छ, विखण्डनको बादल अलि मडारिएको छ। त्यही भएर आएको हजुर जङ्गल राज्य माग्न हो हजुर, म राउटेका जेठा मैनबहादुर शाही। हामीलाई पनि सन्तान दर सन्तानलाई देखाउने एक हात भूमि चाहियो, मर्दा निष्प्राण शरीर जलाउने तीन हात ठाउँ चाहियो। सबैले मागेपछि हामी अटाउँछौँ कहाँ, कहीँ कतै नअट्ने भएपछि लौ न हजुर हामीलाई पनि अलग राज्य चाहियो, स्वशासित राज्य, जङ्गली प्रान्त। यति बेला मैले अलग राज्य जोगाड गर्न नसके भोलि मेरो सन्ततिले दुःख पाउलान्, जङ्गल जति अरूले मास्दा हाम्रो अस्तित्व धरापमा पर्ला, आफ्नै भूमिबाट लखेटिएका प्यालेस्टाइनी जस्ता हुने भयौँ। त्यही भएर अफसोस मान्दै सबै सभ्य जातिहरूलाई पछ्याउँदै म असभ्य राउटेका जेठा मैनबहादुर शाही एउटा निवेदन चढाउन आएको छु। हजुर, लौ न हामीलाई एउटा प्रान्त चाहियो, राउटे प्रान्त। अस्ति नै काठमाडौँमा सभ्यता र आधुनिक ठुला नेताहरूले त इच्छा गर हामी पुर्याइदिन्छौँ भनेका थिए। लौ न राउटेका जेठा म मैनबहादुर शाहीलाई राउटे प्रान्तको मुख्यमन्त्री बनाएर मेरो जीवन सफल बनाइदिनुहोस्, मेरो जीवन सफल बनाइदिनुहोस्। धन्यवाद। मन्तव्य सुनौ। नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानका कुलपति आदरणीय साहित्यकार सरू भक्तज्यूलाई आफ्ना केही सारगर्भित शब्दहरू राख्नका निम्ति।
धेरै वर्ष अघि, सायद शताब्दीौँ अघि भक्तपुरबाट सायद विस्थापित भएर या कुनै अन्य कारणले पोखरा पुगेका एक व्यक्तिलाई भक्तपुरले सम्झेको छ। यस अवसरमा म यो पुर्ख्यौली नगरी, सांस्कृतिक नगरी भक्तपुरलाई हार्दिक अभिवादन गर्न चाहन्छु र साथी तीर्थलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विस्थापित भएर पोखरा पुगेको एकजना साथीको आज एक एकल कविता वाचन कार्यक्रम भयो। अर्को विस्थापित भएर गएको पुर्खाको छोरो म यहाँ उभिएको छु। कता कता लागिरहेछ मेरो पनि एकल कविता वाचन गर्ने पालो आउँछ कि, यो असम्भव छैन। तर एक डेढ वर्ष अगाडि हाम्रा आदरणीय नेता एवं साहित्यकार नारायणमान बिजुक्छेज्यूले काठमाडौँमा मेरो एकल कविता वाचन कार्यक्रम भएकै दिनमा हामीलाई यहाँ आमन्त्रण गर्नुभएको थियो र यही हलमा यहाँका धेरै प्रतिभाशाली कविहरूको बिचमा हामीलाई उभ्याइदिनु भएको थियो। त्यो सम्झना, त्यो अत्यन्त ताजा, अहिले पनि ताजा सम्झना मेरो मानस पटलमा रहेको छ। र आज सौभाग्यले पोखराका र सिङ्गो नेपाली साहित्यिक वाङ्मयका एक चर्चित कवि, एक सशक्त कवि, जो सौभाग्यले मेरो साथी पनि हो, उनको एकल कविता वाचन यो नगरीमा भएको छ। मलाई धेरै खुसीको अनुभूति भएको छ। म नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको तर्फबाट, उनी यो संस्थाका संस्थापक सदस्य सचिव पनि थिए, त्यसैले यो संस्थाको तर्फबाट पनि उनलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा मुक्तकको मलाई सम्झना हुन्छ, जिन्दगीका बाटाहरू धेरै छन्, कुबाटो कुनै नभेटियोस्। जिन्दगीका बाटाहरू धेरै छन्, कुबाटो कुनै नभेटियोस्। मनको निर्मल पानामा जथाभावी केही नलेखियोस्। हे वाग्देवी, मलाई वर होइन आफैप्रति भर देऊ कि म समयको यस्तो कविता लेखौँ जुन कहिल्यै पनि नमेटियोस्। यो समयको त्यस्तो एउटा कविता लेख्ने रहर हामी सबै कविहरूलाई छ, मलाई पनि छ। त्यसैले तीर्थ श्रेष्ठले अघि भने झैँ हिउँमा लेखिएका नामहरू जति मेटिए पनि समयका कविताहरू मेटिएलान् जस्तो मलाई लाग्दैन। हाम्रा नामहरू, हिउँमा लेखिएका नामहरू मेटिन सक्छन्। हिउँ पग्लन्छ, सबैलाई थाहा छ, तर हिउँमा लेखिएका ती नामहरूको स्मरण, सम्झना कहिले पनि मेटिँदैन। त्यसैले नै तीर्थले जुन सुन्दर शब्दावलीमा आफ्ना संस्मरण सुनाउँछन्, ती संस्मरण कहिले पनि मेटिँदैनन् जस्तो लाग्छ।
र यही नमेटिने संस्मरणहरू बोकेर हामी कविता रचना गर्छौँ र हामी मेटिसकेपछि पनि, हाम्रो अन्त्य भइसकेपछि पनि हाम्रा कविताहरू हाम्रा छोराछोरीहरू, हाम्रा सन्ततिहरूमा युग युगसम्म नमेटिने भएर रहिरहोस् भन्ने कामना हामी गरिरहन्छौँ। र यस्तै नमेटिने कविता लेखनको एउटा लामो साधनाको पथमा, वीथीमा यात्रारत एक कविको नाम तीर्थ श्रेष्ठ हो। व्यक्तिगत रूपमा मेरो मित्र, प्रत्येक सुख दुःखको मित्रभन्दा कुनै फरक पर्दैन। जिन्दगीमा कुनै सुख मैले भेटेँ भने म तीर्थ श्रेष्ठलाई सम्झन्छु। अरू पनि साथीहरू छन्, हाम्रो उषा शेरचनजी हुनुहुन्छ, विजयजी अहिले बाहिर जानुभएको छ। हाम्रो 30को दशकमा केही हाम्रा साथीहरूको एउटा सानो झुन्ड थियो, जसले पोखरेली युवा सांस्कृतिक परिवारका गतिविधिदेखि लिएर पोखराका विविध साहित्यिक गतिविधिहरू गर्थ्यौँ र त्यही साथीहरूको बीचको एक नाम तीर्थ, जोसँग निरन्तर रूपले मैले पोखरामा सहकार्य गर्ने सौभाग्य पाएँ। त्यसैले कुनै खुसीको क्षणमा पनि तीर्थ श्रेष्ठ मेरो नजिक हुन्छ र कुनै दिन मलाई साह्रै रिस उठ्यो र कसैसँग झगडा गर्नु पर्यो भने पनि सिधै तीर्थ श्रेष्ठ झगडा गर्ने सौभाग्य पनि मैले पाउँछु। त्यसैले रिसाउनु पर्यो पनि तीर्थ श्रेष्ठ, हाँस्नु पर्यो, ठट्टा गर्नु पर्यो या कुनै सुख बाँड्नु पर्यो भने पनि तीर्थ श्रेष्ठ। त्यसैले एउटा धेरै लामो समयदेखि एउटा आत्मीय मित्रको रूपमा मैले पाएको तीर्थ श्रेष्ठ हो। र कविको रूपमा उनको व्यक्तित्वको बारेमा छोरी सरस्वती प्रतीक्षाले प्रकाश पारिसकेकी छिन्। म त्यसमा ठ्याप्चे मात्र लाउन सक्छु, उनले जे भने त्यो कुरामा म ठ्याप्चे लाउँछु। ती सबै कुरा सही हुन् भनेर म आफ्नो सहमति जनाउन चाहन्छु। र सही कुरा त्यही पनि हो जुन छोरीले भनी कि तीर्थ धेरै कुराहरूमा विभाजित बहुआयामिक प्रतिभा हो। त्यसले धेरै कुराहरूमा समाजका धेरै सङ्घ संस्थाहरूमा उनको योगदान रहेको छ। साथीहरू धेरै सुख र दुःखका क्षणहरूमा साथीहरूसित उनको सहकार्य रहेको छ। तर सबभन्दा नमेटिने र कुनै पनि युगसम्म अगाडि युग युगसम्म जान सक्ने उनको सम्झना भनेको, उनको योगदान भनेको कविको योगदान नै हो। त्यो कविता, उनले जुन कविताहरू लेखेका छन् नेपाली साहित्यमा तरलवादी आन्दोलनका एक प्रवर्तकको रूपमा, यद्यपि उनले कुनै कारणले गर्दा मैले तरलवाद त्याग गरेँ, तरलवादबाट मैले राजीनामा दिएँ भनेर उनले घोषणा पनि गरे, त्यो कुनै आन्तरिक कारणले हुनसक्छ। तर उनका कविताहरू जुन हामीले यहाँ सुन्यौँ, वास्तवमै त्यसलाई कुनै परिभाषामा नबाँधिकन भन्दाखेरि पनि ती तरल नै छन् अथवा ती सरल नै छन्। कुनै पनि कविता बुझ्नको लागि हामीले धेरै दिमागी कसरत गरिराख्नु आवश्यक छैन र उनले त्यस्तै कविताहरू हामीलाई यहाँ पस्केका छन्। र कविताका अन्य धेरै बहुआयामिक पक्षहरू पनि छन्, बौद्धिक पक्षहरू पनि छन्, अमूर्त पक्षहरू पनि छन्। र कविता यति महान छ कि त्यसलाई जति व्याख्या गर्दाखेरि पनि हामीले कविताको सम्पूर्ण परिभाषा बुझ्न सक्दैनौँ। तर ती सम्पूर्ण ज्ञात र अज्ञात परिभाषाहरूको बीचमा तीर्थ श्रेष्ठले जुन प्रवृत्ति अँगालेर, जुन विशेषता अँगालेर कविता रचना गरिरहेका छन्, त्यो प्रवृत्तिका उनी एक उत्कृष्ट कवि, उल्लेख्य कवि हुन् भन्ने कुरामा कुनै शङ्का छैन। त्यसैले आज यहाँ उनको जुन एकल कविता वाचन कार्यक्रम भयो र यो त्रिदिवसीय युवा साहित्य गोष्ठीद्वारा आयोजित त्रिदिवसीय कार्यक्रमको मध्येमा यो महत्त्वपूर्ण कवि गोष्ठी भएको छ र यो कवि गोष्ठी भक्तपुरमा हुने विविध साहित्यिक कार्यक्रमहरूमा अत्यन्त चिरस्थायी अथवा चिरस्मरणीय कवि गोष्ठीको रूपमा रहनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्दै उनको यो तरलवादी कविताको जुन ऊर्जा छ त्यो निरन्तर रूपले अगाडि पनि बढ्दै जाओस् भन्ने कामना गर्दै म आफ्ना केही शब्द।